본인 인증서 लगइन। सो तपाईँहरूले पनि इन्टरनेटबाट चाहिँ हैन, यदि तपाईँ आफै स्वयं त्यो व्यक्ति हो भनेर हैन प्रुफ गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ 본인 인증서 गर्नुपर्ने हुन्छ हैन। सो तपाईँहरूले चाहिँ 연말정산 गर्ने बेलामा होस् अथवा तपाईँले चाहिँ तपाईँको वार्षिक इन्कम हैन 소득 금액 증명 तपाईँले झिक्नुपर्ने अवस्थामा होस् अथवा तपाईँले चाहिँ ब्याङ्कबाट चाहिँ पैसा ट्रान्सफर गर्नुपर्ने अवस्थामा होस् हैन, तपाईँलाई चाहिँ कुनै पनि अवस्थामा चाहिँ तपाईँलाई चाहिँ यो हैन आवश्यक पर्दछ। सो तपाईँहरू पनि यदि कोरियामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले एउटा 인증서 चाहिँ बनाइराख्नु होला आफ्नो हैन। हाम्रो इन्टरनेटबाट चाहिँ हामी त्यो व्यक्ति स्वयं आफै हो भनेर प्रुफ गर्ने चाहिँ हाम्रो चाहिँ यो 본인 인증서 हैन चाहिँ हामीलाई आवश्यक पर्ने हुँदछ। सो तपाईँहरूले चाहिँ काकाओबाट पनि गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ नेभरबाट पनि गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ पासबाट पनि तपाईँले चाहिँ 본인 인증서 चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ 본인 인증서 बनाउन सक्नुहुन्छ है त। सो आजको भिडियोमा तपाईँहरूलाई चाहिँ हाम्रो पासको चाहिँ हैन आइडी पासवर्ड कसरी बनाउने र त्यसको चाहिँ हाम्रो चाहिँ पासको चाहिँ 인증서 चाहिँ हामीले कसरी बनाउने भन्ने विषयमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। नमस्ते एभ्रिवान, म सुनिल योन्जन, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा आज नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि मैले चाहिँ कोरिया सम्बन्धीको विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु र तपाईँहरूलाई चाहिँ मेरो भिडियो पक्कै पनि हेल्पफुल हुनसक्छ। र यदि तपाईँहरू चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिनु भयो भनेदेखि तपाईँहरूलाई चाहिँ पक्कै पनि हेल्पफुल हुन्छ। सो अब चाहिँ भिडियोलाई लामो नबनाइकन हैन हाम्रो पासको चाहिँ 인증서 कसरी बनाउने, आइडी पासवर्ड कसरी बनाउने त्यो सिकौँ है त।
सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल फोनको प्ले स्टोर अथवा एप स्टोरमा गएर चाहिँ तपाईँहरू यहाँ सर्च बारमा PASS pass लेखेर तपाईँहरू चाहिँ सर्च गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पास बाई SKT हैन, पास बाई KT हैन, त्यसको तपाईँको पास बाई you plus लेखेको छ। तपाईँको कुन चाहिँ टेलिकम हो तपाईँले त्यो अनुसार चाहिँ हैन एउटा तपाईँको चाहिँ यो पासको चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ एप्लिकेसन। जस्तै मेरो चाहिँ यु प्लसको हो, त्यस कारणले गर्दा मैले पास बाई you plus चाहिँ मैले चाहिँ हैन डाउनलोड गर्न गइरहेको छु। तपाईँहरूको कुन चाहिँ टेलिकम हो त्यो अनुसार तपाईँ चाहिँ पासको चाहिँ तपाईँको चाहिँ एप्लिकेसन डाउनलोड गर्नु होला हैन। केटीको हो भने पास बाई केटी गर्नुहोस्, एसकेटीको हो भने पास बाई एसकेटीको चाहिँ डाउनलोड गर्नु होला। सो मेरोमा डाउनलोड भइसकेको छ, यसलाई चाहिँ ओपन गर्नुहोस् हैन। ओपन भइसके पछाडि चाहिँ हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ, अलो गर्नु होला। त्यस पछाडि तपाईँ चाहिँ अलो गर्नुहोस् अनि 확인मा क्लिक गर्नु होला। त्यस पछाडि तपाईँहरूले चाहिँ 확인मा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँ इरुममा तपाईँले चाहिँ अब आफ्नो हैन नाम लेख्नुपर्ने हुन्छ। आफ्नो आइडी कार्डमा भएअनुसार तपाईँले चाहिँ आफ्नो नयाँ नाम हैन टाइप गरेर लेख्नु होला। सो मैले चाहिँ यहाँ मेरो नाम हाल्न गइरहेको छु। तपाईँहरू आफ्नो आइडी कार्डमा भएअनुसारले यसरी नाम हाल्नुहोस्। नाम हालिसकेपछि ठाउँमा तलपट्टि क्लिक गर्नुहोला। त्यसपछि 주민등록 번호मा तपाईँले चाहिँ आफ्नो एलियन कार्ड नम्बर राख्नुपर्ने हुन्छ। सो तपाईँहरू आफ्नो एलियन कार्ड नम्बर चाहिँ यहाँ राख्नुहोला है त। त्यसपछि ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ हुँदै फोन 번호मा तपाईँले चाहिँ आफ्नो फोन नम्बर लेख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ आफ्नो फोन नम्बर लेख्नु होला र लेखिसकेर ठाउँमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईँले 약간 전체 통계मा तपाईँले चाहिँ यहाँ हैन टिक लगाइदिनु होला। त्यसपछि ठाउँमा क्लिक गर्नुहोस्। टिक लगाइसके पछाडि चाहिँ ठाउँमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आयो हैन। यहाँ चाहिँ डाटा युज गर्नु भनेको छ, वाइफाईबाट चाहिँ हुँदैन भनेर भनिएको छ। सो म चाहिँ अब डाटा युज गर्न गइरहेको छु। सो म चाहिँ अब ब्याक भएर गएँ र मैले चाहिँ अब वाइफाई अफ गरेर चाहिँ डाटा अन गरेँ र फेरि ब्याक भएर चाहिँ म त्यहाँ अघिको ठाउँमा आइपुगेँ। र अब ठाउँमा क्लिक गरौँ हैन। ठाउँमा क्लिक गरेर चाहिँ यहाँ चाहिँ हामीलाई अब 6वटा अङ्कको चाहिँ कोड आउँछ। त्यो कोड चाहिँ यहाँ हालेर हामीले चाहिँ 확인 गर्नुपर्ने हुन्छ। सो मेरोमा कोड आइसकेको छ, मैले हालेर 확인 गरेँ। 확인 गरिसके पछाडि चाहिँ 인증 완료 भनेको छ हैन। यहाँ चाहिँ 비밀번호 입력 भनेको छ। यहाँ चाहिँ हामीले अब नयाँ पासवर्ड चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ 6 अङ्कको हैन। तपाईँहरू पनि आफ्नो चाहिँ 6 अङ्कको चाहिँ यहाँनिर पासवर्ड चाहिँ नयाँ बनाउनु होला है त। यो चाहिँ पछि हामीलाई कुनै पनि बेलामा चाहिँ हामीले पासको इन्जन गर्नुपर्ने भयो भने चाहिँ आवश्यक पर्दछ। तपाईँहरू चाहिँ ख्याल गरेर राख्नु होला, यसलाई लेखेर राख्नु होला। यहाँ चाहिँ 비밀번호 입력 फेरि गर्नुहोस् तपाईँहरूले चाहिँ हैन। अघि जुन हालेको छ त्यही हाल्नु होला तपाईँहरूले। यहाँनिर हालिसके पछाडि 입력 완료मा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँहरू चाहिँ यहाँ फेस आइडी युज गर्ने भए अलो गर्नुहोस्, होइन भने don't allow गर्नुहोस्। मैले don't allow गरेँ, ल 확인मा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ हामीले आफ्नो कुन ब्याङ्क हो हैन, माथिपट्टि चाहिँ तपाईँले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ भनेदेखि तलपट्टि 계좌 번호मा तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ हाल्नुपर्ने हुन्छ हैन। मैले चाहिँ यहाँ उरी उनिङ चुज गरेँ। तलपट्टि 계좌 번호मा तपाईँहरू चाहिँ आफ्नो 계좌 번호 हाल्नुहोला, आफ्नो एकाउन्ट नम्बर हाल्नुहोला। र त्यस पछाडि चाहिँ तलपट्टि 확인मा क्लिक गर्नुहोला।
त्यस पछाडि चाहिँ हामीलाई हाम्रो टेलिकमबाट चाहिँ हैन यसरी एकाउन्ट पैसा चाहिँ पठाइदिएको हुन्छ हाम्रो हैन ब्याङ्क एकाउन्टमा। यसरी मेरो चाहिँ आइसकेको छ हैन। तपाईहरुकोमा पनि यसरी नै कुन टेलिकम हो हैन, मेरो चाहिँ एलजियु हो। एलजियुको कारण एलजियुको पछाडि चाहिँ तीनवटा अङ्क भएको चाहिँ यसरी हामीलाई चाहिँ हैन पठाइदिएको हुन्छ, एकाउन्ट चाहिँ पठाइदिएको हुन्छ। र हामीले चाहिँ एलजियु पछाडिको चाहिँ तीनवटा अङ्क चाहिँ हामीले तलपट्टि यहाँनिर इन्जुङ बनो सुच्चा सामचारीमा चाहिँ हाल्नुपर्ने हुन्छ है त। तपाईले आफ्नो इन्टरनेट ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङ गर्नुभएको छ भने तपाईलाई मेसेज पनि आइहाल्छ हैन। यसरी एलजियु भनेर पछाडिबाट तीनवटा अङ्क हैन मेरो चाहिँ आइसकेको छ। यसरी हामीले तीनवटा अङ्क आएको हालिसके पछाडि चाहिँ हगिनमा क्लिक गर्नुहोस्। हगिनमा क्लिक गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ यसरी हैन कम्प्लिट हुन्छ हाम्रो चाहिँ होयन गाइब चाहिँ। यसरी हाम्रो पासको चाहिँ हैन होयन गाइब कम्प्लिट भइसके पछाडि चाहिँ अब हामीले पासको इन्जुङस बनाउनको लागि चाहिँ यहाँ तपाईहरु हेर्नुहोला, इन्जुङस लेखेको छ, माथिपट्टि प्लस पनि रहेको छ हैन। तपाईहरु चाहिँ इन्जुङस लेखेको ठाउँमा चाहिँ यहाँ प्लसमा चाहिँ क्लिक गर्नुहोला। त्यो पछाडि चाहिँ पास इन्जुङ फाल्गुप हागी मुर्यो छ, त्यहाँ क्लिक गर्नुहोला। त्यो पछाडि चाहिँ यहाँ याक्खनै छन्चे थुङ्गेमा टिक लाउनु होला र पास इन्जुङस थुङ्गे हागीमा क्लिक गर्नुहोला। टिक लगाइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ हैन। यहाँ चाहिँ हामीलाई चाहिँ इन्जुङ बनाउन पठाइदिन्छ अब हैन हाम्रो मोबाइल नम्बरमा। हगिनमा क्लिक गर्नुहोस्। हगिनमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ अब हाम्रो कोड आइसकेको छ 6 अङ्कको, 406572 छ मेरो चाहिँ। तपाईहरु आफ्नो कोड हाल्नुहोला, हालेर चाहिँ थाउमा क्लिक गर्नुहोला है त। त्यस पछाडि यहाँबाट तपाईहरुले चाहिँ फेरि हैन आफ्नो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ ब्याङ्क एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ हैन भेरिफाई गर्नको लागि हाम्रो। सो तपाईहरु आफ्नो ब्याङ्क चुज गर्नुहोस्, आफ्नो एकाउन्ट नम्बर हाल्नुहोला र इन्जुङ हागीमा क्लिक गर्नुहोस् तलपट्टि। त्यो भएर फेरि तपाईहरुलाई चाहिँ यहाँनिर हैन एकाउन्ट पठाएको हुन्छ। अनि तपाईले चाहिँ त्यो एलजेयु लेखेको अघिको जस्तै पछाडिपट्टिको तीनवटा अङ्क हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुको चाहिँ कुन आएको छ त्यो हाल्नु होला। मेरो चाहिँ 150 आएको छ एलजेयु पछाडिको। त्यो भएर चाहिँ यहाँ खेच इन्जुङ वाल्यमा क्लिक गर्नु होला। त्यो फेरि तपाईहरु चाहिँ यहाँनिर अब पासवर्ड हाल्नुपर्ने हुन्छ। अघि हामीले जुन बनाएको थियो पासवर्ड हैन, त्यो पासवर्ड हाल्नुपर्ने हुन्छ। मैले हालेँ। त्यो पछाडि चाहिँ तपाईहरु फेरि हाल्नु होला है, यहाँनिर त्यही पासवर्ड हाल्नु होला तपाईले अघि बनाउनु भएको। फेरि पनि तपाईहरुले चाहिँ त्यही पासवर्ड हाल्नु होला है त। यहाँ तीनपल्ट हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ फेरि पनि यहाँ अब अघि भर्खर बनाएको पासवर्ड चाहिँ हामीले जुन छ त्यही हाल्नुपर्ने हुन्छ। सो हालिसके पछाडि इप्रेक वाल्यमा क्लिक गर्नु होला। तलपट्टि खेज इन्जुङ वाल्य भनेको छ, हाम्रो चाहिँ पास इन्जुङस फाल्गु वाल्य भनेर यसरी देखाएको छ हैन। माल्यो इल भनेर तपाईको चाहिँ 2029 2 को 1 सम्म देखाएको छ। यसरी हाम्रो चाहिँ पासको चाहिँ इन्जुङस पनि हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ हैन। हेर्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ इन्जुङस फोगीमा हेर्नुभयो भने तपाईको यसरी यहाँ नाम हैन, फोन नम्बर, त्यसको तपाईको चाहिँ कहिलेसम्म चाहिँ यो इन्जुङस हैन काम लाग्छ भनेर देखाइएको छ।
सो यसरी तपाईहरुले चाहिँ 6वटा अङ्कको चाहिँ पासवर्ड चाहिँ हैन राखेर तपाईले चाहिँ हाम्रो पासको चाहिँ इन्जुङस बनाउन सक्नुहुनेछ। र तपाईले चाहिँ यदि बनाइराख्नु भयो भने तपाईहरुलाई चाहिँ हैन कुनै पनि बेलामा चाहिँ फोन इन्जुङस हैन गर्नुपर्ने भयो अथवा फोन इन्जुङस लगइन गर्नुपर्ने भयो भने तपाईले चाहिँ त्यहाँबाट चाहिँ पास चुज गरेर तपाईले चाहिँ हैन तपाईको फोन इन्जुङस चाहिँ तपाईले चाहिँ एकैछिनमा तपाईले गर्न सक्नुहुनेछ। र तपाईले त्यो बेलामा चाहिँ आफ्नो डिटेल हालेर हैन तपाईले चाहिँ अघि हामीले राख्नु भएको हाम्रो पासको चाहिँ 6वटा अङ्कको तपाईको पासवर्ड राख्ने बित्तिकै तपाईको फोन इन्जुङस चाहिँ कम्प्लिट हुन्छ हैन। सो तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईहरुलाई हेल्पफुल भयो भनेदेखि चाहिँ हैन अवश्य पनि कमेन्ट गर्नुहोला। भनेदेखि तपाईहरुलाई यस्तै भिडियोहरू चाहिँ हैन यदि तपाई अझै पनि हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनु होला। सो आजको लागि यति नै हैन। तपाईहरु माझमा फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने नै छु। त्यतिन्जेलसम्म तपाईहरु चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.